Thank you निश्चल गिरी भाइ। अब यसपछि हाम्रो मोहन बटला भाइको पालो छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आजका यस कार्यक्रमका निर्णायक मण्डलज्यू तथा सम्पूर्ण प्रदेशबन्दी साथीहरूमा म मोहन बटालाको तर्फबाट हार्दिक नमन। मेरो कथाको शीर्षक छ भ्रष्ट सत्ताबाट गुन्जिएको आवाज। यो काल्पनिक कथा हो। एका देशमा भद्रसिंह नाम गरेका राजा थिए। उनले विगत 30 वर्षदेखि त्यस राज्यमा राज्य गर्दै आएका थिए। एक दिन नेपालबाट उनी राजालाई भ्रमणको निमन्त्रणा कार्ड पुग्यो। उनी राजाले त्यो निमन्त्रणा स्वीकार गरे र नेपाल भ्रमणमा आउने निर्णय गरे। नेपाल भ्रमणमा आउनुभन्दा पहिला उनले आफ्ना सहकर्मीलाई नेपालको बारेमा बुझ्न अनुरोध गरे, त्यो आदेश दिए। उहाँका सहकर्मीहरूले बुझे नेपाल त्यो यो कथा म अबको 10 वर्ष पछाडिको नेपालको कल्पना गरेर भन्दैछु। ती सहकर्मीले भने, नेपाल एउटा गरिब राष्ट्र हो जहाँ अन्याय, अत्याचार, भ्रष्टाचार र मान्छे बेरोजगारीले तडपिरहेका छन्। सडकहरू अस्तव्यस्त, गरिबीले मोडिएको राष्ट्र छ। ती राजाले आफ्नो दिमागमा त्यही चित्रण बोकेर नेपाल भ्रमणमा आए। तर ती राजाले आफ्नो दिमागमा जुन चित्रको चित्रण गरेका थिए, उनले नेपाल आउँदै गर्दा उनको आँखाको दृष्टिले त्योभन्दा कैयौँ आकाश पाताल फरक दृश्यहरू देखे। सुन्दर नेपाल, शान्त नेपाल, आफ्नै काममा अस्तव्यस्त, आफ्नै काममा व्यस्त सहर, आधुनिक नेपाल। राजा अचम्मित परे। मैले पढेको किताबमा देखिएको नेपाल र मेरो आँखाको नानीले देखेको नेपाल अत्यन्तै फरक थियो। ती राजाले एक नेपाली सामान्य नागरिकलाई सोधे, मैले पढेको र मैले देखेकोमा अत्यन्त अन्तर छ, यो कसरी सम्भव भयो? ती नागरिकले भने भ्रष्ट सत्ताको खरानीबाट गुन्जिएको आवाजले, भ्रष्ट सत्ताको खरानीबाट गुन्जिएको आवाजले। नेपालको बिहान सधैँ सुन्दर हुन्छ, तर त्यहाँ सुन्दरता पछाडि लुकेको हुन्छ थकान, व्यथिति र मौनताको गहिरो छाया। वर्षौंदेखि देशमा बाँधेको थियो सत्ता र स्वार्थको जालले, जहाँ निर्णय शक्तिको हातमा थियो तर पीडा जनताको काँधमा। एक दिन सामाजिक सञ्जालमा एउटा भिडियो फैलियो, मन्त्रीको हाँसो, जसको ध्वनिमा लुकेको थियो जनताको पीडा। ठेकेदारको घरमा सुनको इट्टा, तर गाउँका विद्यालयमा बालबालिकाले आकाशमा हेरेर पढ्नुपर्ने अवस्था। अस्पतालमा औषधि थिएन, तर नेताको बङ्गलामा विदेशी वाइन मौन भएर पनि देशभित्र भित्रै चिच्याइरहेको थियो। तर त्यो मौनता तोड्न समय आइपुग्यो। एक पुस्ता जेन्स बिस्तारै आँखाको माथिको पट्टी हटाउँदै थियो। उनीहरू न डराउँथे न झोक्थे, उनीहरू नतमस्तक भएर होइन, प्रश्न गरेर बाँच्न चाहन्थे। कलेजका करिडोरहरूमा आवाज उठ्न थाल्यो, हाम्रो भविष्य किन सत्ताको खेल बनाइन्छ? हातमा मोबाइल तर मनमा विद्रोह। टिकटकमा अब नाच्ने प्लेटफर्म रहेन, त्यो त जनताको जोक बन्यो। इन्स्टाग्रामको फिल्टरले अब सौन्दर्य होइन, सत्यको ज्वाला देखायो। फेसबुकको पोस्टहरू अब गुनासो थिएन, ती देशको दर्पण बने। भ्रष्टाचारको हरेक समाचारसँगै जेन्सको आत्मा क्रुद्ध हुन्थ्यो, किनकि उनीहरूले बुझिसकेका थिए भ्रष्टाचार केवल पैसा चोर्ने अपराध होइन, त्यो त भविष्य लुट्ने पाप हो। जनताको विद्रोह आत्माको पूर्ण जागरण। एक बिहान काठमाडौँबाट सुरु भएको थियो चर्को नारा, जसले हल्लायो हामी मौन रहँदैनौँ अब, हामी मौन रहँदैनौँ अब। सडकमा हजारौँ युवा, हातमा ब्यानर, सत्य सत्य हाम्रो धर्म हो, न्याय हाम्रो लक्ष्य हो। गोली चल्यो, असुर ग्यासको धुवाले आकाश ढाकियो, तर त्यो धुवाभित्र पनि देखिन्थ्यो ज्वाला। त्यो आगो भवन जलाउने होइन, भ्रष्ट सोच जलाउनको लागि थियो।
कति विद्यार्थी ढले, कति घाइते भए, तर उनीहरूको आवाज मरेन। मरेका ती शरीर माटोमा गाडिएनन्, उनीहरू हावामा मिसिएर बने आवाज। हामी बाँचिरहेका छौँ, हाम्रो रगतले देश उठिरहेको छ। त्यस दिन सिंहदरबारका ढोका बन्द थिए, तर देशका हृदयमा ढोका खुल्यो, तर देशका हृदयमा ढोका खुल्यो, सत्ताको सिंहासन डगमगायो, किनकि जनताको चेतनाले त्यसलाई प्रश्न गरेको थियो। जेन्सले इतिहास पढेको थियो, रामायण, महाभारत, गीता, तर उनीहरूले तिनलाई नयाँ आँखाले हेरे। अब धर्म मतलब पूजा होइन, कर्तव्य हो। अब कर्म यो मतलब मौन बस्नु होइन, सत्यका लागि लड्नु हो। अब विजय मतलब युद्ध होइन, न्याय हो। उनीहरूले बुझाए, भ्रष्टाचारको विरुद्ध बोल्नु नै आधुनिक यज्ञ हो, सत्य बोल्नु नै तपस्या हो र निष्पक्ष शासन ल्याउनु नै राष्ट्र सेवा हो। जेन्सका युवाहरू अर्जुन थिए, तर तिनका गान्धीले अब शब्द थिए, उनका बाणहरू तर्क र तथ्य थिए, उनका युद्धभूमि सडक र सामाजिक सञ्जाल थिए। उनीहरूले हरेक घोटाला उजागर गरे, हरेक मौनता तोडे र हरेक झुटमाथिको सत्यको दीप जलाए। कसैले भन्यो केटाकेटीहरूले देश चलाउँछन् र, कसैले भन्यो केटाकेटीले देश चलाउँछन् र, तर उनीहरूले इतिहास पढेका थिए। देश सधैँ युवाको काँधमा उठ्छ र जब युवा मौन रहँदैन, सत्ता काम्छ। जेन्स अब केवल पुस्ता होइन, यो आत्मा हो, साहसी, विद्रोही र विवेकशील आत्मा। उनीहरूले सिकेका छन्, सत्ता बदलिनु क्रान्ति होइन, सोच बदलिनु नै नयाँ नयाँ युगको आरम्भ हो। नेपाल अब केवल राजनीतिक देश होइन, यो चेतनाको भूमि हो, जहाँ हरेक नागरिक भन्छन्, म नेपाल हुँ र म कहिल्यै झुक्दिनँ। भ्रष्टाचार, असमानता र डरमाथि विजय प्राप्त गर्दै जेन्सले नयाँ इतिहास लेखेको छ। त्यो इतिहास कुनै किताबको होइन, हामी सबैको मनमा अङ्कित छ, जहाँ आत्मा पूर्ण जागृत भयो र सत्यको सूर्य उदायो। नेपाल आज पुनर्जन्म यात्रामा छ। यो पुनर्जन्म धर्म वा राजनीतिक होइन, यो नै आत्माको पूर्ण जागरण हो। अब देश लड्ने होइन, चेतनाले चल्नेछ। जेन्सको आवाजले सत्ता होइन, विचारहरूलाई ल्याउनेछ। अब नेपालको आत्मा बिउजिएको छ र त्यो आत्मा कहिल्यै निन्द्रामा फर्कने छैन। सत्य नथाक्दैन, आत्मा नमर्छ, न न्याय कहिल्यै मौन रहन्छ। म नेपाली हुँ, म कहिल्यै नझुक्ने नेपाली। Thank you, धन्यवाद, नमस्कार, जय नेपाल।